So hi guys and फेरि पनि welcome back to our new video. आज चाहिँ नितिन आउँदैछ। थम्बनेल हेरेर थाहा पाउनु भयो होला आज चाहिँ नितिन आउँदैछ। एक्साइटेड त भन्नै पर्दैन है। मेरो एकदम स्कुलदेखिको साथी हो त्यो चाहिँ, अनि एकदम मिल्ने साथी हो। अनि पहिलाको भ्लगहरूमा पनि देख्नुभयो होला त्यो फाइनली अस्ट्रेलियाबाट चाहिँ खै कति वर्ष हो, 2 वर्षपछि आउँदैछ क्या हो I guess आउँदैछ। अनि त्यसले घरमा भनेकै छैन कसैलाई, कोहीलाई थाहा छैन म बाहेक है त्यो आउँदैछ भनेर। किन भन्दाखेरि चाहिँ त्यसले उहाँ अस्ट्रेलियामा हुँदा धेरै देखेको रहेछ कि त्यो टिकटकमा घरमा सरप्राइज दिनेवाला त्यो हुन्छ नि, नभनिकन डाइरेक्ट आउने मास्क साक्स लगाएर हो त्यो वाला। त्यही भएर चाहिँ आज हामी त्यो सरप्राइज गर्न जाँदैछौँ।
Hello hello, bye bye.
Hello bye bye. आज को आउँदैछ थाहा?
Nitin दाई
ल अहिले साइडमा आइज गाडी। ल यो पो एक्साइटेड भयो। नितिन दाइले तँलाई के ल्याइदियो होला?
जुत्ता।
ल बाई बाई। एयरपोर्ट छिरियो, आउँदैछ मेरो साथी। ल आइपुग्यो एयरपोर्ट पनि। त्यही नै हो, अब हामी यहीँ गाडीमै कुर्छौँ होला 25 मिनट जति। त्यो बल्ल उड्न लागेको रहेछ। डाक हताहतै गरेर त्यो फर्स्ट टाइम हो नि त उहाँ गएपछि आउन लाग्यो। फ्रस्ट्रेटेड भयो काठमाडौँ झरेपछि त, ओहो घरि लगेज आएन भनेर मलाई गाली गऱ्यो, घरि के भन्छ अरे फ्लाइटको टिकट डिले भयो भनेर फेरि मलाई कराहा, ए आमा हो। त्यही नै अब एकछिन कुर्छौँ त्यो डाकालाई। कस्तो भयो होला त्यो, गोरो भयो कि भएन होला। अब तिहार चाहिँ रमाइलो हुने भयो आइसी। सुभाष पनि पोखरा त्यो डाका आउँछु भनेर यो भ्लगमा त गाली गरेको मात्रै हुन्छ कि क्या। त्यो डाका सुभाष आउँछु म आउँछु है दोस्त भनेर गाउँ गएको थियो, आएन डाका, न फोन उठाउँछ न मेसेज हेर्छ। लास्टमा आफू एक्लै भयो। ए खाता ल्याउनु पर्थ्यो भनेर त्यसलाई के खाता ल्याउने त्यो बच्चैदेखिको साथीलाई नि होइन, फेरि ल्याउनु होइन। ठिक छ ठिक छ, अब छैन त, अब ल्याएन क्या। अब मेरो ट्रेनिङ रेगुलर भइरहेको थियो, ट्रेनिङ चाहिँ ग्याप होला जस्तो छ। अब यिनीहरूलाई पनि टाइम, साथीलाई पनि टाइम दिनु पऱ्यो, कति पछि आएछ है। अब त्यसको साथी भनेको पनि म यो अरू कोही छैन यहाँ भन्नाले सबै धेरै जस्तो बाहिर गइसक्यो नि त। भएको भनेको म र सुभाष हो। मेरो एमएमए क्लास पनि एकछिन ग्याप होला जस्तो छ। त्यही माथि आज भीमदाहरू पनि आउनुभयो। भोलि लोमान्थाङ जाने कि भनेको, फेरि आज साथी आयो भोलि के गइहाल्ने भनेर मैले क्यान्सल गरेँ। भोलि जान्न। भीमदाहरू चाहिँ लोमान्थाङ जाने भनेर आउनुभयो रहेछ कि अहिले सिजन हो नि त। अब मजा हुन्छ, हामी पनि प्लान सान केही छैन, अनप्लान कता कता गइन्छ गइन्छ, कस्तो रमाइलो गरिन्छ गरिन्छ, गाडी साडी सब छ। जतिजना नि अट्छ, त्रिपल रोड हिँडेर हिँड्नु परेन।
पाउँछ एउटा खाता लगाइदियो किसाना।
हेलो आमा, आमाले आमालाई कराउँदै हुनुहुन्छ खाता बिर्सेछ के, खाता सम्झिन त सम्झेको थियो, बिर्सेछ।
खाता लिनुपर्छ नि।
कहाँ केटी हो पुगे लगाइदिने,
त्यसो भए एउटा खाता लगाइदियो, त्यहाँतिर खोज्दा पाउँछ होला। त्यहाँ आउँदा एउटा खाता त लाउनु पर्छ नि।
बिर्सेछ के
कस्तो रहेछ? एउटा खाता लिएर जानुपर्छ नि।
खाता अब छैन।
त्यत्रो सालपछि आएर एउटा खाता नलिएर जाने।
नितिन आयो अरे त, के उडेको त? ए चिल रहेछ चिल। ल अब लिन जानुपर्छ। क्या शीतलो हुँदो रहेछ एयरपोर्टमा त। है त्यसलाई मैले देखिसकेँ, आउँदैछ त्यो जस्ता त्यस्तै रहेछ है। हेलो उइ ल आइपुग्यो। ल ल Welcome.
बाबु है बाबु आइयो।
गोरो चाहिँ नभएछ है। ल ऊ आइपुग्यो फाइनल्ली।
खै खै गाडी
सब भयो, ब्याग चाहिँ भन है, ब्याग चाहिँ भन है।
भह भह ब्याग
उता गाडी।
जाम यार। हजुर ट्याक्सी चाहियो।
ल आइपुग्यो। बा फोनमा त गोरो देखाइदिस् त, फोनमा त गोरो देखाइदिस् त।
ए यहाँ काठमाडौँको धुलो धुलो
ए अँ फर्स्ट टु हो आज।
फर्स्ट यार, हिजो बेलुकाबाट प्लेनमा थियो यार, 24 घन्टा भयो प्लेनमा।
मलाई यार रिसा रिसाइ गर्छ मलाई पो झन्। ल आइपुग्यो है। कस्तो लागिरहेको छ नि? कति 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 वर्षपछि आएको त?
म त भयो यार, थुप्रो भयो, 3 वर्ष हुन्ला।
3 वर्ष? ल 3 वर्षपछि आउँदैछ है। कस्तो भइरहेको छ नि?
ठिकै जस्ताको त्यस्तै त।
अब
त्यो त्यो डोमेस्टिक त चढेकै थिएन, लास्ट पत्तुर रहेछ यार। तर्सेको म त सही डराएको थिएँ सुरुमा त, ल दिदी है, ल ल लाग्यो दिदी।
आमामा के भन्ने ल ल ल मम्मी रोयो भने भिडियो हालेर भाइरल बनाए है, अरू जे भयो नि।
के
ए ल दिदी ल।
ल चिनेको दिदी। ए ल आइपुग्यो फाइनली, अब हुन्छ रमाइलो।
पोखरा
आहा चिसो चिसो भयो भयो, दामी टाइमिङमा आइसक्यो त। यता यता
आयो नि।
के यो ट्रली नि घरै लिएर जाने कि क्या हो?
लाने नि यहाँ राखिदिनु कता यार। कुन गाडी
उयो त सेतो,
सबै सेतो यार।
कहाँ सेतो भनेको? ल मिलाएर हाल्नुहोस्। ओ ए के हो, बेल्ट किन्नु पर्दैन नि कि एउटा? जाङ्गे तलै झरिसक्यो, स्टाइल हो भन्दाखेरि।
बेल्टमा 10 चोटि खोले खोले गर्दा कहाँ छुटेछ यार। भरे एकचोटि खोलाको यार बेल्ट, घडी पनि छुटेको थियो भन्दा बेल्ट यार।
ल
यहाँ त अट्दैन यो त बन्द गर्नु पर्छ।
भित्र हाल्नु पऱ्यो क्या, भित्र हाल्यो नि हुन्छ। हो मिलाएर हाल्नु पऱ्यो नि। ल ड्याप्प लाद्यो, आफ्नै गाडी हो अब यो।
चलाउनु त आउँछ नि।
ओ ए होइन होला,
बस बाबु म गाडी म चलाउँछु।
भयो आउने बित्तिकै फेरि पछाडि हो भने
लाइसेन्स छ क्या मसँग? यहाँको त अलिक डर लाग्छ, रुल्सै थाहा छैन यहाँको, रुल्स चाहिन्छ यहाँ।
ल ल पछाडि हाल अब यो चाहिँ। वा आयो है आयो, बाफ्रे बा। अलिकति गोरो चाहिँ भएछ, अलि अलि कहाँ हुन्छ सनीको।
भयो नि गएर यार, त्यो 3 वर्ष लाउँदाखेरि नि यो कालो नआउँछ यार, कालो भएछ त। रिस उठेर यार।
आया ल यो के यहीँ छोड्दै हुन्छ यो ट्रली?
यहाँ हालौँ लाग्यो कतै, त्यस्तो त गर्नुहुन्न यार।
यो दिदीहरूले जे गर्छ त्यही गरौँ।
दिदी के हो यो ट्रली यतै हो, यहीँ छोडिदिने हो के हो? अस्ट्रेलियामा त यहीँ छोडिदिन्थ्यो नि के अरे, होइन र?
नेपालमा पनि छोडे होइन त अघि त्यहाँ।
दिदी पनि अस्ट्रेलियाबाटै आउनुभएको? ए सँगै आएको भनेपछि वहाँबाट? ए ल ठिक छ, ल ठिक छ ठिक छ, भयो ल ल।
भयो भयो ल दिदी है, लाग्यो है। हजुर थाहा छैन, भनेकै छैन।
सरप्राइज।
रोए मम्मी भने भिडियो बनाएर हालेर भाइरल गराए है।
ए हुन्छ हुन्छ दिदी। ल बसी बक्सिनुहोस्। आमा आइपुग्यो केटो फाइनली।
यो पछाडि गरौँ न यो।
घर न चलाउन आउने मान्छेले त्यति पछाडि गर्नु आउनु न।
कहाँ यार अर्को?
दामी पर्फ्युम लाएर आएको त के हो?
अँ दामी होइन, सही पर्फ्युम लगाउने।
धुपबत्ती धुपबत्ती गर्न।
खै धुपबत्ती रे भर्चाजीको हो।
ए देखाउनु लाग्यो क्या भनेको। ओ यो कति ठुलो यसले त आउनु नपाउँदै डह्रो हँसायो त। यी पर्फ्युम रे ए भगवान्। ल ठिक छ, अब हामी के छ प्लान? सिधै घर गएर सरप्राइज दिने हो।
अँ पहिला माम घर जाऊँ है ल।
ल ल ल कतिको एक्साइटेड त नि।
सही एक्साइटेड हो। ल जाऊँ। सिट बेल्ट लाउनु पर्छ कि पर्दैन?
पर्दैन, पर्छ पर्छ, कहाँ पर्दैन भिडियो।
पर्छ। सिट बेल्ट लाउनु पर्छ यार। खै एसी लगा नि त।
आ झ्यालो हावा खाने पेट्रोल सकिन्छ।
पेट्रोल भन्नु थाल्यो यार। हिँड पेट्रोल पम्पमा हालिदिन्छु।
ए यो अघि भर्खर पेट्रोल हालेको मैले, यो सकेपछि यो भिडियो देखाउनु पर्छ यसलाई। ल ठिक छ, आइपुग्यो केटो फाइनल्ली।
आइयो आइयो।
आउनु नपाउँदै डह्रो हँसायो के।
यसो साटेर त्यसपछि
ओ ए पैसा भनेको त यार झोलै पछाडि थियो यार, यहाँ पैसा दिनु पर्ने।
कति हो म दिन्छु, मसँग छ, तर खुल्ला छैन होला।
ओ ए आ
They they, मसँग खुल्ला छैन।
ए यसको पैसा नि खानु पाउने भयो यार। अब यार
ल खुल्ला छैन दे.
के आयो यस्तो? ल नि दिदी ल्याएर खुल्ला नभए अब दिन्छु भनेपछि होडा रहेछ। ओ ब्यागै कहाँ कोचाइस्?
ल त कति रुपियाँ हो र?
भ भ भ भ भ भ पाएँ भयो। कति भयो दिदी? ल ल ऊ ऊ ऊ ए के नयाँ किनिदिनु पर्ला।
उभे ए हेलो हेलो, यता यता। होइन होइन, किनिन किनिन, भयो ठिक छ। यसरी कसरी हो यसलाई?
अन्त दोस्रो कति आतिस त नि भनेको के।
त्यहाँ त आत्तिन्छ नि यार मान्छे यार। म त सही चढेको नि यार, बेलुकाबाट चढेको प्लेनमा 9-10 बजेबाट, त्यसपछि चाइना पुग्यो।
ए ल हेर्नु हेर, हिमाल हेर, हिमाल अस्ट्रेलियामा यस्तो हिमाल छ।
तर त अस्ट्रेलियामा सही हिमाल त छैन, तर अरू कुरा त हरियो देखिन्छ फेरि। यस्तो उसहरू के अरे भ्यूहरू, सनसेटहरू। त्यसपछि त्यहाँ गएर 3:30 को रहेछ। अनि प्लिज प्लिज भनेको बुद्धलाई भन्न गएको थिएँ फेरि म।
यतिको काट्यो बुद्धलाई किन भन्नु त? ए
बुद्धको पनि काट्नु गएको थिएँ। यतिको लागि त मैले भनेको थिएँ म डबल पैसा दिन्छु यार, मलाई गरिदेऊ यार, त म छिटो जान अर्जेन्ट भनेको यार।
ए
त्यसले मानेन यार, गर्दैन। अनि त्यसपछि फेरि बस्यो। अनि त्यहाँबाट त्यो दाईहरू भेटियो, यो दिदीहरू भेटियो।
हरि गफ हाने त्यहाँबाट, सही गफ हाने। अनि त्यसपछि गफ हान्दा हान्दा 3:30 भयो। त्यहाँ डर लाग्यो त्यो प्लेन त घुँ गरे यार, टुँ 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 गरे ढोग्यो यार।
बाँचियो।
अब त चढिन्न, फसेन लास्ट हो केटा।
अनि जाने बेलामा कसरी जान्छस् त?
जाने बेलामा तेरो गाडी लिएर जाने हो नि, नर स्कोर्पियो बुक गरेर जाने हो।
ए
गइन्न त्यसो त। अस्ति त हायसमा गएको, योपालि हायसमा गइन्न, यो बुक गरेर गइन्छ बरु, हुन्न?
हुन्छ हुन्छ
अब देखा तिमीहरू प्लेनमा आइज,
ए पैसा चाहिँ
पैसा आफै आफै हाल्ने नि।
पहिला सबभन्दा पहिला मामा घर जाने, त्यसपछि अनि माटी घर जाने।
अँ मामा घर जाने हो।
ल ठिक छ। सामानहरू चाहिँ कहाँ राख्ने नि? अनि
सामानहरू गाडीमा राख्ने, निकाल्ने होइन। त्यो लास्ट फोनहरू लास्ट यार आफै चल्छ यो, आफै चल्दो रहेछ यो।
हेर क्यामेरा कहाँ पुगेको हेर।
के अरे फेरि आइहाल्यो कि यस्तो खोस्टे बाटो यार, चिल्लो बाटोमा हिँड्ने भयो नि।
चाहिँ गाडी चलाउनु आउँछ तँलाई?
थाहा लाइसेन्स छ मसँग, गाडी चलाउँछु यार म अस्ट्रेलियामा।
भए पनि त्यस्तो
म आफ्नो छैन, त्यही भएर केटाहरूको चलाउँछु मैले भनेर गफ हानिदिएको। चलाउन्न आउन्न के, मसँग लाइसेन्स चाहिँ छ एल सायद लिखिदिएको मात्रै हो कि, ट्रायल दिन्छु भनेको यता नेपाल आयो।
कसरी निकालिस् त्यसले लाइसेन्स नलिकन?
म अब उता गएपछि सब गाडी साडी निकाल्ने सिकाल्ने सबै गर्छु।
बाटोहरू याद छ कि छैन?
बाटो याद छ यस्तो।
त्यत्रो साइकलमा हिँडे, उतिर साइकल कहाँ?
साइकल त भोलि लिएर कुद्छु कि मैले,
ए भोलि साइकल लिन जाऊँ न त त्यसो भए त।
अन्त जता गए पनि जाने। अब कति दिन छ, 2 दिन त सक्यो छुट्टी
कसरी? ए आउँदा आउँदा कति दिनको छुट्टी दिएर? 25 होइन?
होला सायद, हेरे
उतातिर चाहिँ बरु माथितिर चाहिँ राम्रो भयो। राम्रो त के भन्ने,
खोइ र यहाँको बाटै होइन त, थियो त बाटो यार पहिला। ओ अहिले लेक्सर जानुपर्छ यार बेलुका यार डुल्न यार।
कसम म त झन् आज घरै बस्छ होला, निस्किन्न होला भनेर।
अँ बस्दिनँ बस्दिनँ म घर बस्न आएकै होइन।
ए ल भइहाल्यो त रमाइलो, अब आजबाटै सुरु रमाइलो।
छैन त्यहाँ सुबिनाको ए त्यो नहाले यो म समात्यो भने बिर्सेँ त्यहाँ उस भन्छु भनेको मैले।
है हामी आइसक्यौँ सरप्राइज दिनको लागि। अहिले हामी हिँड्दैछौँ। Let's see के हुन्छ त, के कस्तो रियाक्सन आश गरे जस्तो नि तैँले।
मैले त्यसो गरेँ नि सिम्पल हो।
ल ठिक छ, आश भन्ने कुरा गर्नु हुन्न जिन्दगीमा।
यहाँ उसहरू भेट्यो के चाहिँ गुइठे भनिदिन्थ्यो क्या, छैन रहेछ त्यो।
गुइठे नि को भाइ?
अँ होइन
हो पाइटन पाइटन खै यसरी समातेरै हिँड बरु।
के खस्छ क्या। अँ
उ त्यो ढोडोको के अरे झोलाको डोरी हाल बरु।
हाल्दिनँ हाल्दिनँ त्यस्तो। ओइ गुइठे,
ए भेट्यो।
अँ अस्ति नै थाहा थिएन यो गुइठे रहेछ दिदी। नमस्ते अङ्कल, नमस्ते दिदी।
आज आएको सरप्राइज दिन आएको। एकछिन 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 हल्ला नगर। यसको फेरि घरको नाम रमेश हो नि त। ल आइपुग्यो।
ओइ भन्थे
नमस्ते।
नमस्ते। रमेश आएको त्यो चाहिँ थाहै नदिए त यार।
हेलो, सरप्राइज दिन आएको रे आन्टी।
ए मुसी
कहिले आएको रमेश आइरहने, म त के गर्ने र आमा गाई लिएर जानु।
खै त आमा गाडी
ए गोरो देखियो त यसलाई। तैँले भाइ नचिनेको?
होइन आमा आफै
तैँले भाइ नचिनेको?
ओइ क्रिन्जल मोटा आइस त, मैले चिने चिने।
ए साइकल हेर्न गएको थिएँ। ल ल
यो छुट्टी त्यही 20-22 दिन हो।
ल अहिले चाहिँ हामी नितिनको बजेलाई कुर्दैछौँ। आमा है, आमा बाहिर जानुभयो रहेछ। ल ठिक छ। ए साइकल चलाउनु ला।
जान्न अहिले कुर्छु आमालाई। हजुर यो त भत्काइसक्यो यार साइकल त।
कम साथ दिएको साइकलले।
ए कति बनाउनु पर्यो?
ओइ यता माथि चल माथि। ओइ लोडलास आउनु भयो नि साइकल कुदाएर गयो त। नभन है।
नभन है, यही हुन्छु म।
ल मम्मी चाहिँ कता उता घरै?
मम्मी घरै होला।
ल ठिक छ। ऊ एक राउन्ड हानेर नि आयो साइकलमा।
चिया खान्न त है
ओके जाङ्गे तान जाङ्गे।
भित्र।
वाह ब्याग उल्टो बोक्न, ब्याग उल्टो भयो डाँका।
सुल्टो भयो।
घरको होइन, कसैलाई थाहा छैन।
फर्स्ट टाइम यहीँ मामा घर आएको।
ल ल, अब मम्मी दम पर्नुहुन्छ। सरप्राइज। कि त चिया बसाल्दै नि त।
डाइरेक्ट यहीँ आएको कि उता गएन।
अनि त्यो के खाता नि खबर?
ठिक छ।
ओइ मुसी नाची छैनस्?
फोटोमा त भिडियो कल गर्दा त मोटो देखिन्थ्यौ त।
दुब्ला भाइ।
अँ होइन, ठिक्क छ यतिको त। अलिक पुन्टे देखियो त्यो। रमेश आनन्दले दौडिँदै आउँछ अर्को। तिमी जत्रै हुन लाग्यो भाइ हो।
मोटा खाँदै त।
अहिले मोटा।
दसैँमा त म नि पाल्पाको।
म त आउने भनेको क्यान्सल।
नि बोल्न जाँदैन त।
तिमी यहाँ मामालाई पनि थाहा छैन होला।
कसैलाई पनि थाहा छैन।
होइन, उहाँ मामालाई अस्ट्रेलियामा प्रयास मामालाई भनेर आयो।
थाहा। उहाँ गुइठीहरूलाई मिठाई पठाइदिनु भयो।
आमा आउनुभयो अरे। लुक लुक the gate साइडमा लुक। ओ ये यहाँ बस्ने हो।
हट्न
ओ हट्न। ल आमा आउनुभयो अब बजे। त्यसपछि अनि मम्मीलाई भेट्नु जाने बल्ल उता। उता गेटनिर पो बस्नुपर्छ डाँगा।
तर्सेला नि यार।
कस्तो लागिरहेको थियो नि घर आएर बल्ल आनन्द भयो होला न।
हरिब आनन्द भयो।
ऊ त्यहाँ गेटको ऊ त्यो भित्र बस्न, उता भित्र बस्न, उता ऊ यहाँभित्र बस्न, उताभित्र छिटो जा छिटो जा।
ल तर्सिन्छन् तर्सिन्छन् कि छोड्दे, तर्सिन्छन्।
हे जान जा। ठ्याक्क यसरी पछाडिबाट आइज न अनि।
यत्तिको बस न।
ल आमा आउनुभयो।
ह्याप्पी तिहार।
को बाबु हो भन्नु न।
घाँस राखिदिउँ है,
घाँसभरि।
घाँस राख्नु उहाँ पहिला।
पहिले
जा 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 देखिसक्यो जा बिचरा आमा।
त्यो चिया उम्ल्यो।
ल वाह, भित्रको चाहिँ माइजू होइन त, अघि देख्नुभएको चाहिँ माइजू, यता आमा बजे, मामाघरको बजे। Hello happy Tihar.
Surprise दिने भनेर नि नरुनु। अब मम्मीको पालो।
बस्दै एकछिन कहाँ उत्तर जान्ला।
भर्खरतिर हो के?
सरप्राइज दिने अरे आमा।
भनिन यो पालो त आए स्वाट्ट काटेर।
ल वाह, के भनौँ के भनौँ भयो, मेरो नि फर्स्ट टाइम एक्सपिरियन्स। आमाले नचिन्नु भएको छ कि टाढाबाट अघि नजिक आएर बल्ल चिन्नु भयो नि।
चिया लिएर
अब आज यो क्यामराम्यान हो त म अनि।
मामा सन्चै हुन्छ?
मामा नमस्ते।
मा ओइ प्रकृति के छ?
वाह मामाले पोथी काट्नु लाउनु भयो अब नितिन आएको खुसीमा होइन।
हजुरलाई कहिलेबाट थाहा भएको थियो?
मलाई त अस्ति नै भनेको थियो नि, अस्ति नै भनेको थियो।
मतलब कि वहीँ हुँदा?
अँ भाइ हुँदा भन्थ्यो। नितिन अब आफ्नो कोठामा के के भएछ भनेर हेर्दैछ है। यो नितिनको कोठा
चेन्ज भयो त होइन?
ए के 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 स्टिकर मात्रै टाल्दिस् तैँले अनि।
सब निकालेको
वाह
म मेरो अस्ट्रेलियामा पनि त्यस्तै हो कोठा।
वाह, बस्न त यहाँ आफ्नो कोठामा एकछिन।
रुकै चिया लिएर आउँछु।
वाह, मामालाई पनि भेट्यो। कस्तो भन्नाले बोइजहरूमा त्यस्तो हुन्छ कि खुसी भएर भित्रभित्र खुसी हुनुहुन्छ, बाहिर देखाउन सक्नुहुन्न कि। नितिन पनि खुसी छ। आमा रुने बेलामा अब त्यसले कति होल्ड गर्यो मलाई थाहा, म भएको भए त धुवाँ भइसक्थ्यो। त्यो मामाले खुसी भएर ल म रोक्नु पछि काट्छु भनेर झ्यामझुम कुखुरा लिएर जानुभयो खोरबाट। वाह ठिक छ ठिक छ, खुसी लाग्यो मलाई। वाह आयो राजा, मामा घरको राजा। मामा खुसी भएर पोथी लिएर जानुभयो त, रोक्नु पोथी काट्छु भनेर झ्यामझुम।
सही बसिन्थ्यो यार।
बल्ल आनन्द लाग्यो होला है तँलाई है। अघि दिउँसोसम्म फ्रस्ट्रेटेड।
प्रोसेसै गरे होइन कि दिमागले,
म प्रोसेस गराइदिन्छु त, भेट्दै मात्रै जा।
प्रोसेसै गरे होइन यार।
आजको लागि क्यामराम्यान, म्यानेजर, डिरेक्टर सब म यतिर।
सही हो क्या, मैले काटेर उत्तिखेर त्यो मैले केही नसोचिकन आएको सही हो क्या।
मैले के भन्थेँ त तँलाई अनि?
भरि गफ हान्यो नि यार, प्लेनबाट आउँदाखेरि एउटा अस्ट्रेलियाबाट आएको दाइसँग भेटियो, त्यहीँ गफ हानियो, अनि सही गफ हानियो क्या, यस्तो हुन्छ उस्तो हुन्छ। त्यो दाइले आफ्नो दुःखको कुरा सुनाएँ, मैले आफ्नो दुःखको कुरा सुनाएँ। न यति 20-25 दिन खुसी, त्यसपछि
ब्याक टु फर्म।
सधैँ आफ्नो गर्नुपर्ने कुराहरू।
त्यसलाई अब अरू त्यस्तै हो, बिहा गरेर चाहिँ पठाउनु पर्ने देखियो।
अँ यार बिहान पाइसक्यो म जाउँथेँ क्या, लास्टै एक्लो भइयो क्या।
ओ ये
अहिले फेरि यस्तो वहाँ गएर फेरि एक्लो भइन्छ।
आयो होइन।
आइयो आइयो
अब हामी लागेको माथि घर। मम्मीले त मार्छ, सातै जान्छ होला मम्मीको त। आत्तिन्छ होला आन्टी त है। हामी आन्टीलाई सरप्राइज दिन जाँदैछौँ। सामान चाहिँ माथि घर राख्ने कि तलै घर राख्ने हो?
यहाँ राख्ने यार,
ए ल ठिक छ। ए बच्चैदेखि फेरि त मामाहरू बसेको नि त, त्यही भएर हँ।
केटाहरू यहीँ आउँछन् क्या सबै, यहीँ आउँछन् क्या।
ओ ए यहीँको यहीँ माथि हो यार सिम्पल।
सिट बेल्ट त लाउनु पर्छ।
ओ ए ल आयौँ हामी फेरि अर्को सरप्राइज दिन। हामीलाई अब यो सरप्राइजमा भाइले हेल्प गर्छ होइन भाइ? ल है
सिधै भित्र चिनी होला।
चुप चुप चुप, अब बोल्ने होइन,
मम्मी भन्दै लाग्नु के हुन्छ होइन?
रोक पहिला म जान्छु।
आन्टी भन्नु त बाहिर बोला नि त,
मैले बोलाउँ
रोक रोक रोक, म बोलाइदिन्छु।
बोला त।
होइन होइन आन्टी भन्दै भित्र जान्छु कि म।
नानी, नानी
के गर्दै हो?
आमै, ए भगवान, ओ my God, ए आमा मेरो छोरा त के हो आमै,
नमस्ते आन्टी।
सरप्राइज दिन आएको।
ए भगवान, ए आमा आइज बाबालाई अब सन्चो छौ?
ल हुन्छ आन्टी, हजुर आन्टी सन्चै।
अघिल्लो देख्नुमा के हो भनेको छोरा त यहाँ आइज।
खै त बाबा?
ए भगवान के त म त अचम्मै परेँ नि। यो त भन्दा पनि नभनिकन कति दिनको अनि
20-22 दिन।
उनीहरू त को आयो? ए आमा हेर्नु त
नमस्ते अङ्कल।
सन्चै तपाईँ? अलि छुट्टिन्थ्यो नि आइदिएको कि?
कति
हजुर 20-22 दिन 25 दिन होला।
यहाँ नि एकदम सरप्राइजमा है भनेर त आउनुपर्छ। तेरो आज फोन गरेको नि यसको लाग्दै लाग्थेन के, फोन गरेको नि लाग्दै लाग्थेन।
तपाईँलाई त काममा छ भनेर रहेछ है।
अँ काममा छु भन्दै थियो, काममा छु काममा छु, अझ दुईवटा काममा छु भन्दै थियो। अनि आमाले के भन्नुभयो
आमा
आमा पनि तर्सिनु भयो, रुनु भयो।
देख्नुभयो तर्सिन अँ
तर्सिन एकछिनको लागि त यत्तिकै हेर्नु हो अनि गएर अँगालो मार्नु।
हो रुनु भयो होला।
अदिपलाई एकदम देख्नु मलाई त ठिक छ नि अदिप,
हजुर ठिक छ।
त्यसो देख्नु मन लागेको थियो।
आयो ल, वाह ठिक छ नि होइन?
ठिक छ ठिक छ, जाम जाम जाम।
ल ठिक छ ठिक छ। ल अब लाग्यौँ हामी, अब हाम्रो घर जाऊँ है, फ्री हो नि है?
ल ल ल, फ्री हो कि फ्री हो?
ल ठिक छ, अब हामी आमालाई भेट्न जाने।
तपाईँ यहीँ छोडिदिन्छ भाइ गुइठे घर त्यहाँ।
भाइलाई घर छोडेर। ऊ आन्टीले के भन्नुभयो?
हजुर हजुर, ल ल ल।
ल बाप रे बाप, बिर्सेछ कि। ल लाग्यौँ अब फेरि।
कति मोटाएको
ल ऊ घर पनि आइपुग्यौँ। लियोले लियो धेरै तल लियोले नि चिन्छ, लियोले बिर्स्यो कि क्या हो भन्दै अनि भुक्यो त लियो।
तल बोलाउनु कुकुरलाई, ए के अरे लियोलाई। उहाँ त देखिँदै देखिने यार कुकुर त।
ल है अब लियो र नितिनको भेट हुन्छ है अब।
म त जुत्ता चाहिँ एउटा मात्रै ल्याएको यार।
झर्ने बित्तिकै घडाप्प टोक्दै गरेको तँलाई। उता ऊ ऊ ऊ ए यस्तो चल्छ यस्तो चल्छ अब।
ओइ लियो, बिर्सिसक्यो मलाई त।
ऊ यस्तै है, ऊ चल्छ डेन्जर चल्छ।
ओइ लियो
आऊ लियो, को आयो को आयो, स्क्यान गर्दै यहाँ।
लियो, हरियो ठुलो भएको होइन?
मोटा नि डेन्जर।
डिस्कनेक्ट भयो।
त जाँदै एक्वेरियम थिएन होइन?
थिएन थिएन, केही थिएन, सबै चेन्ज भयो कि जताततैको।
थिएन, यता त अर्कै थियो।
अर्कै थियो त अनि।
ल ठिक छ, ल आएछ अब हाम्रो रुम छिर। खोल बत्ती
त्यो त एउटै
एउटै छ, चेन्ज भएन यो।
भएन कि चेन्ज?
त जाँदा पेन्ट गरेको थिएँ गरेको थिएन रे?
थिएन थिएन।
पेन्ट चाहिँ चेन्ज भयो भन्छ होइन? ल ठिक छ।
तेरो पनि यो मेरोभन्दा सानो रहेछ त आइप्याड।
ए
हो हो, मैले त ल्याएन आइप्याड, ल्यापटप केही ल्याएन।
बस्न त आराम गरेको एकछिन।
ओ नमस्ते आन्टी, नमस्ते नमस्ते। कता हुनुहुन्छ तपाईँ? म आइसकेँ, कता हुनुहुन्छ तपाईँ? हेलो मुनाजी,
ऊ मुन्ना आजन रहेछ, मुन्ना आजलाई लिएर आउनु छिटो ल,
ल ल छिटो आउनै, छिटो छिटो,
मुन्ना आजलाई लिएर आउनु ल ल ल।
ल ल छिटो ल।
काचु लियोलाई फेरि माथि छोडिदिन्छ। खान्छस् त नि नेपाली कोक खान्छस्? कोक खान्नस्? ए आमा यो त सुध्रेछ त्यहाँ। के बियर खान्छस्? एक्सट्रिम खान्छस्?
तेरो घर त्यो ब्लु लेभलहरू हुन्छ नि छैन?
ब्लू ए राम्रै प्रगति गरिएछ नि होइन विदेश गएर।
घर के पट्टु अरे यस्तो खोज्थे?
कस्तो गर्छ तेरो हेर तेरो त्यहाँ बुवा खोस्टे रे यार।
थत, मेरो त राम्रो
सागभन्दा तल आफ्नो पाइन्ट।
बस्छ के
विदेशी विदेशी मान्छे गर्न त रे आमाले, आमा आइपुग्नु भयो।
विदेशी सेन्ट हानेर आएको क्या आन्टी, भर्चासीको।
ए ल
विदेशी विदेशी मेरो छोरा बिचरा।
ओ नमस्कार है मुनाजे, नमस्कार।
नमस्कार। ल
ल आन्टी है,
ल
ल मुनाजे है।
भाग्यमा विदेश गएको त गोरो भएछ त लाउरे त।
गोरे गोरे हुनु पर्यो नि,
ओ केक लिएर आउनु भयो क्या? ओ ए आमा
कति कालो हो नि भनेर।
Welcome त गर्नु पऱ्यो नि त बर।
मिठाई छ लिएर फोडौँ सुटकेस,
यो त ब्यागै फोडे होइन, ब्याग त गाडीमै छ,
त्यो दुईटा त्यत्रो ठुलो सुटकेस छ के।
घर किन नलागेको त? घर गएनस्?
घर गएको के
घर त गयो, ब्याग स्याग केही ल्याएन।
त्यही राखेको कि मैले त सबै।
किन त घर नलागेको? तिमी कति महिनामा आयो?
कहाँ महिना हुनु पर्छ, 2 वर्ष
वर्षमा? कति वर्षमा आयो? कतिखेर जानु त अब घर?
घर
मामाले त्यहाँ खुसी भएर भाले काट्यो त्यहाँ घर।
ए म त किन भारी सारी घर नराखेको?
ए दिमागले कामै गरेन यसको, आत्तिन त्यस्तै दिमागले कामै गरेन यसको।
तँलाई बोकेर गयो भने फेरि यतै।
त्यस्तो त्यो गाह्रो थियो रे चेकले आउन त त्यहाँबाट त एयरपोर्टै नचिनेर
ए तँलाई होला।
अब
एयरपोर्ट नचिनेर?
दाई भन्दै सोध्दै हिँडेको।
ए डोमेस्टिक एयरपोर्ट चलेको छैन नि त यो, जाने बेला नि हामी आइसक्यौँ।
ए मेरो छोराले केही लाइन के होला विदेशबाट भन्यो होला आमाले, केही दिएन?
सुटकेसै देखाइन,
त्यही भएर भनेको आमाले छोरा,
सुटकेस त गाडीमा, सुटकेस झोला सबै।
त्यही भएर आमाले छोराले विदेशबाट रित्तो आएको नि के भन्यो होला।
होइन यो सुटकेस त भोलि खोल्छु के।
ए आज खोल्ने होइन?
टुई टुई गयो सबैलाई ओहो ह्याप्पी तिहार है भन्दै सरप्राइज दियो।
दङ्गै पऱ्यो परेन?
सबै दङ्गै पऱ्यो नि। मम्मीलाई त काममा छु भन्थ्यो अझ।
हो दङ्गै पऱ्यो। ल बस बस
नबस अब के काट्ने, ल खाता ल्याउनु त यहीँ ल्याइदिन्छु पर्ला खाता।
भिआइपी एन्ट्री हो।
ल बस। ल कहाँ हाम्रो कोठा खोल त।
कहाँ हुन्छ गोरु गोरु भएन।
गोरु बाबु यार।
भह भह गोरो भह।
आजकल त उसहरू लाउँछ कि मोइस्चराइजरहरू,
ए
एयरपोर्टमा फालिदियो फेरि लिएर आएको थियो भने।
के नहुँदा नि त घरमा सामान नल्याइकन आउने भनेको।
सामान त राखौँला के,
अनि आमाहरूले त रित्ता आएछ नि के विदेशबाट भन्दैन किन भने मैले नि बेला त्यसै आयो यो त केही नल्याइकन रित्ता आएछ के भन्छु नि मैले नि।
होइन भन्दैनन् सामान।
टुई टुई साइड ब्याग बोकेर हिँड्यो।
यो त के आमाले फेरि कसले दबाई के दबाई दिएर आयो होला भन्यो होला।
होइन होइन,
अनि त झोला नलिएर आएपछि त अनि झोला लिएर नआएपछि त अनि भन्दैन त, त्यस्तो भन्दैन त।
फेरि 20 दिनपछि जानु उतै
बुवा welcome to Nepal. आमा
नेपाल है।
लेखा।
कहाँ कति हतार भएको नि, आएकोबाट आत्यो के रे।
तर अचम्म लाग्यो
बस भनेको घरि यता हिँड्यो घरि उता हिँड्यो।
अनि अचम्म अचम्म लाग्यो के,
अनि
भर्खर विदेशबाट आएर कन्फ्युज भयो होला नि त भयो।
प्रोसेसै भएन दिमाग।
भुटे तर्छ त्यो सम्झेलाई।
भरेमा लाग्यो आउँछ के अरे
लियोले मलाई चिने कि चिनेन होला भनेर लियो नि तल ल्यायो,
चिने चिन्न लिएर त चिन्यो हो चिनेको त नत्र काट्छु
भुगे नि त्यो। बाप रे बाप आयो।
अब यसो एउटा बिहा गर्ने केटी खोजिदिनु क्या मलाई,
मैले त्यही भन्दा थिएँ अब बिहा गर्ने भनेको।
20 दिनमा बिहा गरेर जान्छु के।
20 दिन मात्रै छुट्टी जम्मा जम्मा त्यति थोरै।
थोरै छुट्टी
आजभोलि जमाना गर्लफ्रेन्ड बनाउनु पर्छ, कहाँ खोज्ने काम गरेको हो, कुरा गरेको हो।
मिलेन क्या त्यसमा त्योभन्दा।
गर्लफ्रेन्ड बनाउनु प्रयास गरेको नगरेको होइन, फेल भएको त्यहाँ।
अहिले त गोरो भएर पचाउँछ। पहिला पो कालो थियो र पचाउँछ, अहिले त गोरो भयो अरे।
ओ ये बाप रे बाप,
त्यो कानको टपको त्यो अड्डाउन लिएन यता, मेरो खस्यो के।
आमाले दिन्छ अहिले।
टप त छ
टप छ के हो
जाँगे हेर्नु न, त्यो चाकबाट छिर्यो जाँगे, त्यस्तो जाँगे लाएर आहा।
यो भएको यार, फुस्केको यार यो।
एयरपोर्टमा फुकाल्दाखेरि त्यो बेल्ट कहाँ हरायो हरायो अरे।
तर त्यो 3-4 चोटि त्यो बेल्ट खोल्ने फेरि घडी खोल्ने त्यो गराएको गराइ गर्थेँ यार।
कसले
अनि त्यही मैले छोडेको छु के।
ल तिमीहरू नितिन दाइको छेउछेउमा बस्ने भए बस के अरे। ल बस उता भए ए लान्छ ल के उता उता भयो ल है नितिन दाइले हो फेरि काट्ने त।
बाप रे बाप।
नितिन दाइ सेलिब्रेटी भयो। पहिला झिरझिर गरौँ बाबु।
पहिला झिझिर गर्ने हो हो के के त काटेँ होइन मैले।
बिर्स्यो के त सबै कुरा? ए किन नकाटे आफ्नो काटिदिएको होइन?
यहाँ राम्रोसँग बस छिटो।
एकदम कुरा बिर्सेछ आज त काम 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 भएर बिर्स्यो होला। अनि त्यसले गर्न अब
म गर्छु कि।
खै चुप भएर लिन।
काट्छु चारो लाग्छ है चारो झोसी हो त्यहाँ
ल हेर, ल
त्यस्तो भेटेको यो जस्तै।
ल।
Happy
ए ल welcome छ है।
Welcome to Nepal home, welcome home. बुझे?
ल thank you aunty है।
ल धेरै धेरै राम्रो भइस।
पाउन आन्टी।
नाति गर्नु होला नाकतिर हाल्दाखेरि आमाको।
ल धन्यवाद। ल के छ
म खुलाइदिन्छु पछि है।
आज एक दिन त घर बस्ला भनेको त आजबाटै एक साइड जाने डुल्ने अरे आजबाट।
किन डुल्ने घर बस्नु पर्दैन एक दुई दिन त।
छुट्टी छोटो छ भनेदेखि छ नि।
छुट्टी छोड्नु छ भनेर डुला डुली गर्ने हो।
र आऊ बाबु खान।
ल ल खोले एउटा खाता पनि ल्याइदिएनौ के अरे भन्न। छुट्टी छोटो छ। ल welcome to Nepal.
आयो
तँलाई त अचम्म लाग्यो होला है, म काम काम काममा हिँड्ने मान्छे।
अचम्मै लाग्छ मलाई त आन्टी।
के छैन
रेड एन्ड ब्ल्याक छ के,
ओए डाका
सार्ने ल्याऊ के।
ल के अब केक खाऊ है।
ल के के
नितिन दाईलाई खुलाइदिएन?
तिन दाइलाई केक खुवाइदियो
होइन खुलाइदिनु
खुलाइदियो?
ल
खुलाएको। ऊ दाईले खुलाइदियो भन्नुभयो।
नानी के
सबै सबै
आउने बित्तिकै साइकल चलायो घरबाट, एक राउन्ड हान्ने साइकल।
आमालाई भेट्यो भेट्न आमा बजै त मलाई त देखेर
सबै भेट्यो।
बजेले नचिन्नु हो कि नजिक गएर हेरेर बल्ल चिन्नु भएको।
गोरो भएर आएछ भनेर चिन्नै के हो।
थाहै थिएन कसैलाई।
त मलाई होला है फुत्त निस्केर आउँदा त।
घर सरप्राइज।
अनि एउटा झोला कसरी नराखेर आउने घर
मैले राखम भनेको है, ए हुन्थ्यो त्यही गाडीमै हुन्थ्यो अहिले भन्यो, अनि त्यहीँको त्यही गाडीमै छ झोला।
झोला त गाडीमा पाएको झोला गाडीमै छ क्या।
के पनि नलिकन आयो भने
मैले त आज त्यहीँ खोल, आज खोल भनेको भोलि खोल्छु भने अझै झोला नि।
होइन भोलि भने कि त्यो ऱ्याप गरेको
बच्चाहरू बिचरा त्यहाँ घर कति धेरै बच्चा मिठाईहरू दिएन अझ नि।
अनि आयो अहिले गएर खोल्न बिचरा तिनीहरूले केही नल्याएछ विदेशबाट त अहिले भन्छ र नि।
सबभन्दा ह्याप्पी मुमेन्ट भनेको झोला खोल्ने मुमेन्ट बाहिरबाट आइसक्यो।
अँ त्यही हो
खोला कोठामा खै को बस्छ त थाहा आएन।
बाबु। ओइ विदेशबाट आएर घर सुत्नुपर्छ, घरको परिवारलाई खिन्न लाग्छ, पहिला सोध बुझिस् त्यहाँ है।
ल ल ल ल
घरको परिवारलाई खिन्न लाग्छ के।
तर बेलुका यसो डुलेर त्यही सुत्यो नि भयो नि त।
ए सुन, यसो 1 10 बजीसम्म, 10-11 बजीसम्म, अनि त्यहाँबाट आउनुपर्छ है।
ल ल ल हुन्छ।
घर फेरि घरको मान्छेहरूले
अँ हुन नि है, बिहान आउँछु बेसाइकल कुदाउँदा स्याट त उठ्दैनस्, म त उठ्छु फेरि।
फेरि घरको मान्छेहरूले बिचरा भन्छ क्या, विदेशबाट आएर घर बसेन भन्छ है। ल जा, अँ ल भाइ, ल
ल है आन्टी है,
रोक्न कपडा लाउनु दे.
त्यो लास्टको कपडा। ल है त आन्टी,
ल ल भाइ,
ल
ल जाम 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 खोल्न।
कसरी बोकेर आउने यतै।
ल आमा टाटा। ल हामी अहिले घर पनि आएर फेरि यता नितिनको काकीलाई सरप्राइज दिन आएको छौँ।
हामी त यस बेला आएको।
नमस्ते काकी आमा।
अस्ट्रेलिया।
हामीलाई पनि थाहा थिएन काकी, सब त्यत्तिकै नभनी आएको।
त्यत्तिकै नभनिकन आएको।
कसैलाई पनि भनिनँ।
मलाई थाहा छैन।
बिहान सोध्दै हुनुहुन्थ्यो काकी आमाले।
ल काकी आमा,
पाउँदैछौ नि होइन तिमीहरूले।
ल है काकी आमा,
कि नलाइको
ल बस बस अब ल।
दिनु पर्दैन, दिएको त्यही हो है। के खान्छौ त नि अब?
ल बाबा अब बस अलि, ए बस,
नमस्ते।
के बाबु?
ए ल बस अलि।
ए ल
ग्याङै आयो
सब
के आउँछ मतलब आउँछ त भन्नुपर्छ, आउँछ
यो
भनिनँ म त हिँडेँ,
केही नभनिकन
दोस्ता तोस्तै फेरि।
टिकट काटेर हिँडेँ।
छुट्टी रहेछ कि रहेछ अनि
ए साथी भयो भने आएको देख्नु पाइयो, हेर मर्नै लाग्यो म त, धन्नै देख्नु पाएँ। अस्ति नै धन्नै गएन,
बिरामी हुनु
बिमार बेसरी भएँ कि। अहिले त बाबु पनि सँगै हो आएको।
होइन
होइन म त यहीँ
ए
साथी
साथी,
थिएँ साथी।
साथी हो,
हजुर।
मिल्ने साथी एकदम।
मिल्ने एकदम। भएर पो रमाएर पो आउनु पर्छ नि भएर साथी भयो।
अँ बिचरा अदिप त
अन्त साथीहरूलाई देख्न कति मन लाग्थ्यो है।
मन त लाग्छ नि मलाई।
तिमी गएपछि अब यही चाल भयो, अब त्यस्तो भयो के रे, के गर्ने त।
आमा नि झसङ्गै हुनुभयो, आमालाई पनि थाहा
दङ्गै परेँ त म पनि।
हो त।
कता को आउँछ को आउँछ जस्तो त भयो थियो क्या मलाई, त्यस्तो भित्रको थाहा पाउँदो रहेछ क्या, को आउँछ को आउँछ जस्तो पनि भएको थियो।
हो ए अँ हो अँ ए।
म त त्यो भात पनि धेरै खानु मन लाग्ने त्यति।